बाइकमै कतिचोटि गयो होला, गाडीमा कतिचोटि गयो भने
बाइकमै गाडीमा गयो थुप्रै।
दुई तिनचोटि गयो नि गाडीमा त।
कहाँ हिँडेको मर्न मन लाग्यो कि क्या?
यही कन्फ्युज भयो कि।
त्यो उहाँ गाडीहरू त कन्फ्युज हुँदै त्यो इटरीको उसमा,
केमा
इटरीको त्यही उसमा पहिला जसरी छिर्थ्यो नि त्यसरी छिर्न खोज्दो रहेछ कारहरू।
ए ट्राफिक लाइट हुँदाखेरि जसरी थिएँ त्यसरी
हाम्रो मुन्दुम यात्रा सुरु भइसक्यो। हामी चाहिँ सेउती कटेर अगाडि अगाडि बढिसक्यौँ होइन। अब आज चाहिँ चकेवा बस्ने कुरा छ। चकेवा हेरौँ, होटलहरू पनि खासै छैन, कतिको पाउँछ अब त्यहीँ पुगेपछि थाहा हुन्छ। हामी तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ। बाख्रीबास
मलाई यो पनि सुपर मनपर्ने ठाउँ हो।
चिसो ठाउँ हो नि त यो। तल अब सब जङ्गल छ।
पिङ डाँडामा आएको छ हामी, भोजपुर जाने बाटोको।
गरेर कस्तो कन्छ नि त, कन्दा पनि गाडीको सिसाले क्या।
ए कन्छ अहिले, कन्छ अहिले सिसाले
अनि
पिङ डाँडा
म त घुमाउने ए हुँदो रहेछ नि त छेउमा घुमाउने कि होइन हौ?
एक
कहाँ छ हौ?
हुँदैन त्यो।
कसरी घुमाउनु अब?
अनि त्यही उसमा समातेर घुमाउँछन् हौ, त्यो यता यतापट्टि हुन्छ नि त्यो, हो त्यहाँ क्या डन्टीमा
डन्ठीमा समात
कसरी घुमाउनु?
रोटेपिङ। फेरि रोटेपिङ
घुमाउने चारै छैन है क्या,
भाँचिँदैन त भाँचिँदैन नि।
डर लाग्यो। फोहोर परारदेखि यत्तिकै देखिरहेको छु।
राजेश यो माथि चढेर चाहिँ घुमाउने होला हौ, हो कि होइन त?
बस्नु न, बस्नु ल, म घुमाइ
म नबस्नु ल नि त, तपाईँको फिङ्गर बनाइदिन्छु पहिला। यसरी कि सिधा?
त्यो गर अनि अलिक सिधै भनौँ न,
अहिले चाहिँ
कता बस्ने हो के हो?
यता फर्किनु न अनि
यता होइन नि, लेगुवा आइपुग्न अझै कति टाइम छ, आइपुग्न आँटे जस्तो छ। लेगुवा बाख्रीबासबाट हामी लेगुवा आइपुग्दैछौँ।
आइपुग्यो हौ, लेखबै हो।
धन्नै गाडीको ब्रेक फेल भएको थियो,
भएर हामीले पास गरायो चोराएर।
ह्यान्ड ब्रेक लाउनु परेको थियो।
मलाई त्यो ड्राइभिङ सिक्दाखेरि नि एउटा कुरा चाहिँ अचम्म लाग्यो क्या, त्यो टर्निङमा सिसामा हेरेर त्यो मार्क गरेको हुन्छ नि लाइन यतातिर, त्यो हेरेर त्यो खासमा त त्यसको लागि हो नि त, यतिमा गाडी हुन्छ भनेर थाहा हुनको लागि हो नि त त्यो त। यहाँको नेपालको बाटोमा 80% बाटोमा लाइनिङै छैन क्या।
तर त्यो ट्रायल पास गर्नलाई हो नि केटो, लाइन हेर्नुपर्ने त, नछोस् भन्छ। तैँले बाटोमा कुद्दा त थोरै लाइन हेर्ने हो त, तैँले पछाडि गर्ने हो मिरर, तल गर्ने होइन नि त।
अनि हाँस पनि उठ्यो क्या मलाई, होइन यति डिस्टेन्समा छ भन्ने त थाहा हुन्छ नि त गाडी। ऊ त्यस्तो भयो भनेदेखि त त्यो भाइ छ त यहाँ।
त्यो भिडै रहेछ है फेरि आज।
उता शङ्खसभा, यता भोजपुर,
ए पानी भरौँ न।
भोजपुर जाने पुल ब्रिज त भन्छ नि होइन, ब्रिजमा आइपुग्यौँ हामी। यहाँबाट चाहिँ सिधा भोजपुर हो। यहाँ हेर्न सक्नुहुन्छ टिकटकहरू बनाउँदैछन् मान्छेहरू एकदम, कोही कोही जोडी घर छोडेर यहाँ भिडियो बनाउँदैछन् मान्छेहरू, टिकटक भाइरल।
टिकटकमा मेरो पनि लाइक आउँछ ल।
पहाडी।
हाम्रो युट्युब सरप्राइज गरिदिनु होला। भोजपुरको डाँडा लाग्यो। के चाहिँ
कुलेन्ट सुलेन्ट त राखेको छ नि त। कुलेन्ट होइन
जरायो टारमा खरायो हिँड्दैछ।
एक नम्बर गेट कि दुई नम्बर गेट?
जरायो टारमा फोटो भिडियो बनाउने हो अब। गडाङ गुडुङ
अनि 5000 रुपियाँ किलोसम्म पुग्न थाल्यो। अब अहिले त्यो कुरिलो धेरैले रोपे क्या, अहिले 300 रुपियाँ किलो पनि छैन फेरि, व्यापारै त्यही भयो। अनि त्यस्तो छ अवस्था यसको।
चिसो जाडो, ज्याकेट स्याकेट त्यति खासै बोकेन। यो लेदरको ज्याकेट लाएर आइयो, यस्तो चिसो छ, टोपी सोपी पनि छैन। बिजोग हुने भयो आज हाम्रो। केटाहरू सुतिरहेछन्। हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यूहरू छ।
पाक्दैछ तपाईँको, पाक्दैछ।
चिया पाक्दैछ, चिया पकाउँदै हुनुहुन्छ हाम्रो सरहरूले, चिया पकाउँदै हुनुहुन्छ। यहाँ चिया मजाले पाक्दैछ यसरी। घरमा यस्तै सुतियो,
सुताइ त यस्तो पो भयो है।
सुताइ चाहिँ राम्रो भयो। हाम्रो राजन सर सुती सुती गर्नुभएको छ। ओ उठ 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 मुला, ज्याकेट चाहिँ हिँडिहाल्ने हो, बस्ने कामै छैन नि,
के गर्नु थियो त? हिँडिहाल्ने भने उठ्ने हो न त त्यसो त। तपाईँको मकै भुट्ने चिया खाने भन्नुहुन्छ, के भन्नुहुन्छ अनि कहाँ म चिया सिया खाँदिनँ।
बस्ने कामै छैन नि। हामी चाहिँ मुन्धुम ट्रायलको लागि, मयुङ ट्रायलको लागि हामी निस्किसकेका छौँ। अहिले टेम्के डाँडाबाट यहाँ देख्नुहुन्छ मयुङ जाने बाटो।
केही नपुगिकन
चखेवाबाट मयुङको यात्रा, हाम्रो पैदल यात्रा सुरु हुँदैछ। अब कतिको हिँड्न सक्ने हुन्।
तेल भनेको गोरेछ
आज बेलुकासम्म 7 बज्यो भनेपछि 6-7 बजीसम्म हिँड्नुपर्ने हुन्छ आज हाम्रो।
सर्च गर्न त्यो के गोरेछ भनेको
खानाको व्यवस्था यताउता अलिकति गाह्रै हुने रहेछ, किनभने भर्खर भर्खर सुरुवात भएको रहेछ यहाँ यतातिर।
भरे
अहिले यहाँ चखेवामा होटलको पनि त्यस्तो व्यवस्था राम्रो रहेन रहेछ। गजङ गुजुङ कता कता लडी बुढी खेलियो। केटाहरू ढोकाको छेउमा सुतेका थिए, चिसो हावाले पेटै ढडाइदिएछ।
कसरी गोटा भन्यो 25ले ठिकै हो गोटाको
7 बजे हिँडेको 11 बजिसक्यो, अझै पनि भात खाने ठाउँमा आइपुगेको छैन हामी। धोक्रे भन्ने ठाउँमा यिनै बस्दै गल्दै। योपालि चाहिँ अलिक थाके थाके जस्तो भएको छु। भ्यू चाहिँ यस्तै हो है, मयुङको पनि यस्तै होला सायद, हेर्न सक्नुहुन्छ। चाउचाउ खायो, बिस्कुट खायो, हिँडो बाटोमा एनर्जी।
होइन यहाँ दुखिरहेछ भने चाहिँ यहाँ भन्छ। आधी घन्टा त्यो उकालो चढेर ओह्रालो झर्दाखेरि त त्यो आधी घन्टा
जाडोमा ओह्रालो खुट्टा दुखेर हैरान पैरान भइसकेको छ। राजेशको खुट्टा खाएर झन् जुत्ताले, मेरो चाहिँ ओठ फुटेर पिडुला दुखेर गाह्रो छ ट्रेकिङ गर्न, ठाउँ हेर्न। गाडी पुरा हट भएको छ, हट हट भएर ब्रेकै लाग्न छोडिसक्यो हाम्रो। फेरि उहाँ पानी हाल्ने
अर्को
हाल्नुपर्ने अवस्था आइसकेको छ होइन।
एक बोतल चाहिँ हालिहाल्न त अहिले नै यो मौकामा।
पानी हाल्ने हुनुहुन्छ उहाँ चाहिँ टायरमा। अगाडिको चक्का पुरा तातिएर पुरा च्याइ
हट एन्ड सेक्सी भएको छ मेरो गाडी।
च्याइ पनि होइन, पुरा जुवाई जुवाई भएको छ।
चुवाइँ गर्छ अब, चुवाइँ
ऊ छैन, चुवाई पनि भएन,
धुवा उड्छ नि।
ब्रेक नलाग्ने भएर पुरै ताउ पुरै गाडी तात्यो, जुवाई जुवाई टायर जुवाई र जुवाई।
गाडीले भयो छ्यासी हराउनु।